फेरि हेर्ने र केटीहरूले एकचोटि हो यही हो, हो यही हो। अब टक्क हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। टक्क केटो यही हो। अब बिहा गर्ने, उमेर 25-26, पोर्चुगल बसेर आउनुभएको, अहिले तिहारसम्म घरै हुनुहुन्छ।
कैसा लगा मेरा मजाक?
हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। म चाहिँ हिजो घर आएको थिएँ अनि आज चाहिँ हामी टक्क लाएर तिजको राम हेर्न जान लाग्यौँ। अब हामी जान चाहिँ दुईजना, एकजना दाई, दुईजना दाई हुनुहुन्छ अनि मनोज छ, म पनि छु, अङ्कल पनि हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हामी चाहिँ टक्क लाएर तिनवटा बाइक छन्। हामी चाहिँ अब बाटोमा भेट्नुपर्छ है त गाइज। ल कतिवटा भिडियो हो र होइन गर्दिनँ आज त, सुरुको सेयर गर्दै त्यति हो। 95 जना कसो सेयर गरे भन् त। त्यही पिच बल्ल यहाँ लाइट रातो साडी लाएर। गाइज हामी चाहिँ अब टक्क बाह्रमा राम हेर्न चाहिँ लागिसक्यो। अब राफ्टिङ गर्दै गर्नु पर्यो। ए गाडी त फेरि हरि तर पानी आउला जस्तो छ, राम भन्ने त्यस्तै होला जस्तो छ। आज हाम्रो पानीले चाहिँ खासा पानी पानी हुने भयो जस्तो छ। उता चाहिँ टक्क पुरै अँध्यारो भयो। हाम्रो प्रो राइडर ए हामी चाहिँ पछि लाग्छौँ होला। ओह्रालो त देख्नै हुन्न कि मलाई, ओह्रालो त यति घुमाइदिन्छ नि, टक्क सोचेको भन्दा नि खतरा हो क्या। ओह्रालोबाट झर्न पुगेको झर्नु चाहिँ यहाँ लगभग 10 मिनटभन्दा धेरै लाग्दैन होला। अङ्कल
और अभी तो रुको।
यता हेर्नु त, हेलो, हाम्रो अङ्कल यही हो। यदि कसैले बिहा गर्न चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ मलाई पर्सनल म्यासेज। मेरो फेसबुकमा नाम रहेको छ गणेश खत्री। उहाँको उमेर चाहिँ 25-26 वर्षको हो। उहाँ चाहिँ हालचाल पोर्चुगल बसेर आउनुभएको थियो, अहिले चाहिँ घरमै हुनुहुन्छ। अब 2-4 महिनापछि जानुहुने हो दसैँ तिहार मानेपछि। हजुर यदि बिहा गर्न चाहनुहुन्छ, कोही हुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है त। फेरि एकचोटि केटालाई हेर्ने भए पनि म देखाउँछु। त्यसलाई चाहिँ बन्द। पुरै जाम छ। त्यो यहीँदेखि चाहिँ जाम छ अब। रामको भिड देख्न सक्नुहुन्छ टक्क लाएर। हामी जस्तो बिरोजगार मान्छे मात्र आएर छन् पहिला। अब यहाँ पानी आउनु लाग्यो। राम त त्यस्तै हो।
माथिबाट निकाल्नु भयो।
कुमार होइन क्या, त्यति परेको नि।
यतै त्यहाँ गाडीको अगाडि।
पानी त ढुक्कै हो।
रेनकोट हालेको त्यही भएर होइन, रेनकोट
हजुर ए हो र, हामीले हाले होइन। देख्न सक्नुहुन्छ टक्क लाएर यहाँ भिड, तर खासै मान्छे त रहन्छन्, अलिअलि ठिकै ठिकै छन् भनौँ होइन।
यति हाल न।
अब यहाँ सुरुमा आउने भनेको हामी जस्तै बेरोजगार हो, राम त अहिले हुन्न होला यहाँ, त्यही पनि डेक बजाएर नाच्ने होला नि,
सुरु भयो 2 बजिसक्यो।
अब हुन्न यस्तै। यहाँ देख्न सक्नुहुन्छ गाइस, टक्क लाएर ती जहाँ चाहिँ सबैले रातो साडी चाहिँ चिटिक्क परेर लाएर आउनु भएको छ। यहाँ चाहिँ खासै राम भन्ने चिज त्यस्तै हो, अब उहीँ सबै आउने हुन्। अब यहाँ अरू चाहिँ हामी चाहिँ टक्क पारामा यसो हेर्दै हिँड्दै गऱ्यो, मान्छे हेर्ने हो कि यहाँ। अब राम त त्यस्तै हो, राम त डेगा बजाउने गाउने भइहाल्छ यहाँ, अरू त त्यस्तै छ है त गाइस। हामीले यहाँ राम पनि देखेन, मान्छे पनि देखेन होइन केटा। के अरे अब चाहिँ हामी टक्क लाएर चाहिँ हामी रक गार्डन जान्छौँ। पोखे डाँडा पुग्यौँ, पोखे डाँडा नि राम्रो रहन्छ, दुगुर्दै बजार भन्थ्यो बजार आइयो। अब चाहिँ हामी पोखे डाँडा उहाँ कहाँ अरे रक गार्डन, हामी चाहिँ अब रक गार्डनै पुग्छौँ हामी।
राम भनेको मैले नहेर्ने भयो त्यही हो
अब क्यार्ने अब यस्तै हो है त गाइस।
होइन। उहाँ
अब चाहिँ हामी बाटोमा हेर्नुपर्ने हुन्छ। यहाँ केटाहरू चाहिँ सबै एकजुट भइसक्यो होइन। नयाँ बाइक हो यो शिशिर जस्तो बनाएका हुन्, शिशिर भाइले बनिदिएका हुन्। हेर्न सक्नुहुन्छ केटाहरू चाहिँ सबै लास्टमा कसैलाई थाहा नहुँदैन, आफू आफै हिँड्दा हिँड्दै लास्टमा एकै ठाउँ आएर रहेछन् सबै सबै।
सबै जाने ठाउँ एउटै हो।
के अब केटाहरू चाहिँ हरेक कुदाउँछन्, म चाहिँ बिस्तारै बिस्तारै जान्छु, किनभने आजभोलि चाहिँ अलिक ज्यानको माया मलाई अलिक बेसी लाग्छ।
भिडियो बनिरहेको छ यार।
अघि केटाहरू सब एकै बेर आएको थिए, त्यही बेला भिडियो बनाउनु पर्ने, म क्यामेरा अफ गरेर बसेको थिएँ। के गर्ने अब त्यस्तो, अब त्यस्तै हो। कोमे अङ्कलले चस्मा लगाएको फर्की फर्की हेऱ्यो, कोमे अङ्कलले चस्मा लगाएको फर्की फर्की हेऱ्यो, तिनलाई भेटाएर गर्नु। ए हो हाम्रो दाइ त लास्ट बिहा गरेर पनि सुध्रेनन् के, पुरै केटी थियो त होरेन हान्दै हान्दै हिँड्यो। एउटाले फेरि चस्मा लगाएको पुरै केटीलाई फर्की फर्की हेर्दै उही पारीसम्म हेरेछन्। त्यस्तो गर्नु त भएन हो। बाउ बाटोमा यस्तो मुतेर अब यो ए पोमे अङ्कल केटी हेर्दैमा के चस्मा लगायो भन्दैमा केटी हेर्नुपर्छ क्या हो? अँ तिमीलाई सब केटी गार्डन लगभग लगभग पुगिसक्न लाग्यौँ। हेर्न सक्नुहुन्छ जताततै टक्क दामी देखियो। हामीले चाहिँ टक्क फोटो खिच्नलाई चाहिँ रोक्यौँ, तर दामी। हामी चाहिँ पुग्ने चाहिँ ऊ त्यो माथि डाँडोमा हो जुन देखियो सल्लरी या होइन उता जान्छन् के, उता जाने हो कि। हेर्न सक्नुहुन्छ टक्क लाएर रक गार्डन, यो चाहिँ दामी छ। पारी जाने र
त्यही त नि अब एकछिन त्यहाँ बस्ने।
बस है। घाँसहरू हाल्न।
आएर चाहिँ हामी अहिले चाहिँ रक गार्डन पुगिसक्यो होइन। अब हामीले चाहिँ अब अलिकति सामान लिएर आयौँ, फेरि सामान फेरि त्यो चाउचाउ बिस्कुटहरू चिसो चिसो ल्यायौँ टक्क पारेर। अब ए अब यसो खाइदिनु पऱ्यो नि त।
बसेर रमाइलो गरिदिने लडेलाई।
अब खाएपछि चाहिँ हामी फेरि अब घरतिर लाग्नुपर्ने हुन्छ। 4:30 भइसक्यो। यहाँको विशेषता भनेको यो ढुङ्गै मात्र हो, ठाउँ पनि दामी देखियो। वरपरको भाइब्स चाहिँ टक्क लगाएर हेर्न सक्नुहुन्छ। त्यति हो।
बना पनि हरिद्वार
हामी रक गार्डन पुगेर नि अब यसो खाना पनि राम्रो हेऱ्यो, खासै राम्रो त रहन्छ। एउटा एक ठाउँ राम्रो राम भए म मरिजाम। उहीँ केटाकेटी भुरुङ्गा भुरुङ्गी सारी लाहन आहन गाहन, त्यही हो भर्खरको भर्खरको।
केरेटा कस्तो छ यहाँ?
अब हामी चाहिँ फलपत जान लाहौँ। आजको हाम्रो यात्रा चाहिँ धेरै ठाउँ घुमिसक्यो। अब चाहिँ बिस्तारै बिस्तारै जाने, ओह्रालो छ पुरै। अब यहाँ गेग्रेटो पनि छ, अनि फेरि अलि धेरै चिप्लिन्छ कि बाइक पनि, त्यही भएर चाहिँ हामी बिस्तारै बिस्तारै जान्छौँ। अब फेरि क्लोजिङ नि हिँड्ने हो सर आनन्द। सबैहरू अगाडि चाहिँ गइसक्यो, हामी चाहिँ पछि छौँ। केटाहरू चाहिँ गहन अगाडि, हामी चाहिँ छौँ होला लगभग 7-8वटा बाइक छन् होला, 12-13 जना छौँ। बिस्तारै हिँड्नुपर्ने हुन्छ हामीलाई। अरू डेन्जर ओह्रालो छ। अघि के अरे डबल स्क्वायर ल यतिमा फुट ब्रेक बढ्यो भने भ्यास गर्छ कि। हेर्न सक्नुहुन्छ बाटो देख्दा राम्रो देखिए पनि एकदम गेग्रेटो सिधै बाङ्गो हुँदै जान्छ अहिले। निकै निकै त्यो चाहिँ सही हो यार। गाउँको मात्र जम्मा भयो नहाँस्यो कहाँ हो, सही हो। त्यस्तो केटाहरू कहाँ पुगे? केटाहरू मिठो घाम लाग्यो। केटो फुट्ने यहाँ। तेरो मोबाइल कस्तो आउँछ? भइगयो। केटाहरू केटाहरू पुगिसक्यो। मोबाइल के यार त, मोबाइल भयो। के भयो? के भयो? मोबाइल दिनु पऱ्यो कि भइहाल्यो बाइकमा? ल है, हामी चाहिँ अब नेपाल पुगिसक्यो। अब हामी यहाँबाट फलपत जाने हो राम हेर्न। केटाहरू सब निस्किसक्यो नि, अब हामी पनि निस्किनु पर्ने हुन्छ। बाटो चाहिँ कस्तो छ पनि ठिकै होला, जहाँसम्म पानी परेको नि त, जहाँसम्म ठिकै होला। आउने हावाको भएर चाहिँ हल्ली हल्ली भयो, गाडी हावाको भएछ र के हल्ली हल्ली यार, त्यस्तो त नहल्लिनु पर्ने।
हाल्ने। यति बेला नराम्रो भन्न मिल्दैन। के गर्नु सुत्दाको झारीमा। यहाँको उकालो बस्छ